25 देखि 30 जना मोटरसाइकलमा आउँछन् त्यहाँ। ती मोटरसाइकलमा आइसकेपछि तिनीहरूले पुरै एग्रेसिभ बनाउँछ भिडलाई, उत्तेजना दिन्छ त्यो भिडलाई।
ती रहस्यमय मान्छेहरू त्यहाँ प्रवेश गरे।
ती रहस्यमय मान्छेहरू सबै मास्क लगाएका छन्। केही मान्छेहरूले सोधेका पो छन्, किन मास्क लगाएको, तपाईँहरू को हो भनेर पनि सोधेका।
मास्क लगाएको र हेलमेट लगाएका मान्छेहरू छन् त्यहाँ भन्ने कुरा आयो।
जेन्जी साँच्चीकै पवित्र भावनाले गएको छ नि त जेन्जी त, होइन? त्यो जेन्जीले सोधेको छ त्यहाँ तपाईँहरू को हो भनेर। अब उनीहरूले एग्रेसिभ बनाउँछन् भिडलाई र लिएर जान्छन्, होइन? लिएर जान्छन् र प्रहरीसँग त्यो बुझ्ने क्षमता हुँदैन। प्रहरीसँग पहिले मान्छे हुनुपर्थ्यो। र भिड नियन्त्रण गर्ने सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँसँग कसले एग्रेसिभ बनाइराखेको छ भिडलाई, उत्तेजक बनाइराखेको छ, त्यो मान्छेलाई त्यहाँबाट भिडबाट निकालेर च्याप्पो समाएर थुन्न सक्नुपर्छ क्या। त्यो गर्नु निक्रे को को छ त त्यहाँ, को हो
त्यो चाहिँ एकदमै निगरानी गर्नु पर्यो होइन, कसले कस्तो खालको भूमिका गरिराखेको छ त्यो अर्को टिमले गरिरहेको हुनु पर्यो, गुप्तचरले गरिरहनु पर्यो, रिपोर्टिङ गर्नु पर्यो, त्यो अनुसार गर्नु पर्यो।
त्यो गुप्तचर काम हो।
त्यो केही पनि चुक, त्यो कुरामा नै प्रहरी चुक्यो कि है, एकदम ख्याल ठट्टा सम्झेको रहेछ क्या।
काहीँ केही छैन, काहीँ तयार। हाम्रो नेपालको प्रहरीको के छ भने कि लाठी हान्छ कि गोली हान्छ, त्यो दुईवटा बिचमा अरू केही पनि छैन क्या, केही पनि छैन बिचमा। त्यो पानीको फोहोरा पनि एउटा ल्याएर त्यो यसो एक ट्याङ्कर पानीले कति हुन्छ, कुनै उ छैन, योजनै छैन। भिड नियन्त्रण गर्ने क्षमता छैन भनेको त्यो प्रशिक्षण छैन क्या। तपाईँको ग्रेनेडहरू हुनुपर्छ भिड नियन्त्रण गर्नलाई, स्मोकवाला ग्रेनेड हुन्छ, त्यो पुरै अन्धकार हुन्छ, देख्दैन क्या। त्यो स्मोकवाला ग्रेनेड चाहिन्छ। पानीको क्यानन हुन्छ क्या, तोप जस्तो, होइन? त्यो पानीको क्याननले काम गर्छ। अनि साउन्ड हुन्छ एकदम एकदम कानको जाली फुट्ने साउन्ड हुन्छ, त्यो साउन्ड राख्नुपर्छ, त्यो प्रहरीसँग हुनुपर्छ त्यो, होइन? त्यो भिड नियन्त्रण गर्नलाई ती युज गर्दै जानुपर्छ। पानीको फोहोरा जुन हानेको छ तिनीहरूले त्यो ठिक ढङ्गले चलाउनुपर्छ एकदम, होइन? त्यो पनि चलाएको छैन। अनि अर्को कुरा के छ भने अब एकैचोटि लाठी चार्ज गर्नु आवश्यक छैन, होइन? र सिभिलियनलाई गोली हान्ने कुरा कहिल्यै मान्नु हुँदैन, कुन बेलासम्म मान्नु, कुनै हालतमा किन मान्नु हुँदैन भने तपाईँ ल त्यहाँबाट तोडे क्या बच्चाले, सरकारलाई त थाहा छ नि त यो बच्चाको आन्दोलन हो भन्ने त, घुसो कोही मान्छे लिएर जाँदैछ त्यहाँ भने घुसपेटिया हो भन्ने सरकारलाई थाहा हुनुपर्छ, होइन? थाहा पाएन। अनि उहाँ पस्यो त्यो संसद भवनमा, भिड पस्यो, फोर्दैछ, फोर्ने पनि उनीहरू छ क्या, त्यो गुप्तचरहरू, फोर्ने सबै गुप्तचर हुन् उनीहरू।
त्यो सबै कहीँ पनि जेन्जी छैन त्यहाँनिर होइन, त्यो नाम मात्र जेन्जी छ क्या त्यहाँनिर।
जेन्जीले आउँछ नि त ऊ पनि सर, होइन उसले फोर्न थालेपछि बिचरा त्यो बच्चा पुग्दैन भने सँगसँगै ए रमिता हुन्छ उसलाई त, त्यो चोर्न जाने ठाउँमा भाटभटेनी चोर्न जाने ठाउँमा एउटा सानो बच्चा पनि ए गर्दै चोरिरहेको हुन्छ कि हुँदैन, तपाईँ देख्नुहुन्छ नि।
सँगसँगै ऊ पनि लाग्ने भइहाल्यो, नेतृत्व अर्कैले गर्यो। ओ जब त्यो परिस्थितिमा गोली चलायो सबै भोलिपल्टको कुरा त त्यसको बाई प्रोडक्ट नै भयो। हो, त्यो पोइन्ट छ क्या सर?
अनि एउटा महत्त्वपूर्ण कुरा, जेन्जीलाई निषेधित क्षेत्र भनेको के हो धेरैलाई थाहा थिएन। 90% जेन्जीलाई निषेधित क्षेत्रै थाहा थिएन क्या, त्यहाँ जानु हुँदैन भन्ने नै थाहा छैन उसलाई, त्यो स्कुलिङ भएको छैन, होइन? ऊ त गयो बिचरा, के निषेध हो, जान्छ गुर्र कुदेर गयो नि त ऊ त, होइन? सीमा कहाँ जाने भनेको छ, त्यहाँ जाने भनेको छ, फोर्दैछ, फोर्न पर्छ। अब त्यहाँ के गर्नु पर्थ्यो भने प्रहरीले त्यहाँ गोली चलाउनु हुँदैन थियो, उसले उतापट्टि सर्नु पर्थ्यो। अब फोरिसक्यो नि त, फोरिसकेपछि ऊ पछाडिपट्टि सरेर संसद भवनभित्रको गेट छ नि त्यो भित्र पस्ने गेट, ऊ त्यहाँ एकीकृत हुनुपर्थ्यो र त्यो बेलासम्ममा चाहिँ उसले धेरै ठुलो शक्ति ल्याइसक्नु पर्थ्यो। त्यहाँनिर पछाडिबाट ल्याउनु पर्थ्यो कि कहाँबाट ल्याउनु पर्थ्यो, ल्याइसक्नु पर्थ्यो। गोली हान्ने कुरा कुनै हालतमा मान्नु हुँदैन थियो। र गल्ती चाहिँ त्यहाँ भयो कि गृहमन्त्रीले गोली हान्ने आदेश दिए। गोली हान्ने आदेश नदिएको भए के हुन्थ्यो भने तपाईँहरू त्यहाँ अब त्यहाँ पनि मिडिएटरको खाँचो थियो, जस्तो उनीहरू पसे नि त
गृहमन्त्री त कुनै सुरसारमै थिएन, बैठकमा थिएन, एकाएक मान्छेभित्र छिर्यो भने गोली हान्न आदेश दिए।
थिएन।
ओ यहाँनिर चुक्छ क्या रमेश लेखक भन्ने मान्छेको, यहाँनिर भूमिका कमजोर देखियो नि त।
एकदमै
आफू दिनभरि बैठकमा बस्ने अनि ल यहाँ मान्छे संसद भवन छिर्यो भनेपछि सिधै गोली हान्न आदेश दिने, त्यसले निम्त्यायो नि त यो कुरा।
गोली हान्ने हो। अब त्यहाँ
अनि रमेश लेखक भन्ने मान्छेको ठुलो ठुलो यसमा चाहिँ नि गल्ती देखियो नि त सर। त्यसो भए
तिनी इन्टेलिजेन्ट रहेनछन् भन्ने कुरा बुझ्यो क्या।
तिनी हुस्सु रहेछन्। त्यसो भए कहाँ कानुन पढेको मान्छे कहाँ लगेर त्यहाँ लगाएको छ।
हुस्सु पनि भए कानुन पढेर हुँदैन सर, होइन यो
उनी गृहमन्त्री बन्न लागेकै थिएनन् नि, विवादभन्दा बढी त भएकै छैन उनको कार्यकालमा।
एउटा कुरा के हुन्छ भने सर, सिभिलियनलाई जनतालाई गोली हान्ने कुरा स्वीकार नै हुँदैन क्या। पहिलो कुरा नि, एउटा कुरा सरकारले जनतालाई गोली हान्ने नै होइन क्या, कुनै हालतमा गोली हान्ने कुरा मान्नु हुँदैन क्या सर। त्यो देशको सरकारले जनता गोली हान्दैन क्या, कुन बेलासम्म भने जब अर्कालाई मार्न खोज्दैन क्या। मार्न खोज्यो, पब्लिक मार्न खोज्यो अरूलाई, अपराधी भयो नि त त्यो त, अथवा अरू सार्वजनिक घर भनेको पब्लिक प्रपर्टी, जनता त्यहाँ जाँदैछ, त्यो त सरकारी भवन हो नि त।
हो त्यही त।
त्यहाँ अब मिडिएटरको खाँचो थियो सर। मिडिएटर त्यहाँ भएको भए के हुन्थ्यो भने माइकिङ, ठुलो माइक सहितको मिडिएटर भएको, तपाईँहरू आउनु भएको छ, तपाईँहरू चौरीमा बसेर कार्यक्रम गर्नुहोस् भन्ने खालको क्या। त्यो चौरी छ नि त अगाडि, चौरीमा बसेर तपाईँहरू कार्यक्रम गर्नुहोस् र सबै नाराहरू ठिक ढङ्गले गर्नुहोस्। तर के भइदियो त्यहाँ भने गोली हान्ने आदेश आउन साथ मसिन गनबाट गोली हान्यो क्या, जुन गोली प्रहरीको होइन। अब गोली प्रहरीले हानेको होइन,
प्रहरीले नै गोली हानेको होइन त्यहाँ, गोली हान्ने गोली पनि प्रहरीले हानेन।
गोली प्रहरीको होइन, गोली नक्कली प्रहरी त्यहाँ घुसाइएको छ, त्यो कसले ड्रेस लाएर आएको छ, त्यो मसिन गनबाट गोली हानिएको छ। एउटा दुईवटा गोली, एउटा मान्छेलाई 8वटा गोली लागेको छ यार, 9वटा गोली लागेको छ। त्यो त कुनै वार हुन्छ नि, ठुलो वार। तपाईँको हामी कालापानीमा लड्न गयौँ भने त्यहाँ हान्ने हो क्या त्यति गोली त, त्यहाँ पनि हानिँदैन क्या त्यति गोली। कालापानीमा नेपाली सेना लड्न जान्छ इन्डियन सेनासँग भने त्यहाँ पनि त्यति गोली हानिँदैन। त्यति गोली अन्धाधुन्द मसिन गनबाट गोली हानिएको छ र स्नाइपर पनि राखिएको छ र टाउकोमा ठ्याकठ्याकै विद्यार्थी छानेर हानिएको छ। स्नाइपरले विद्यार्थी छानेर गोली हानेको छ। किन हानेको छ भने यो आन्दोलनलाई भड्काउनु नै छ उसलाई। यो आन्दोलन जसरी हुन्छ भड्काएर यो सरकारलाई मानव अधिकारको कुरा गरेर हाल्नु थियो होइन, अन्तर्राष्ट्रिय अदालतमा लान्छु भनेर धम्क्याएर भए पनि यो सरकार गिराउनु थियो। जसरी हुन्छ यो आन्दोलन उठाउनु थियो क्या उसले। यो अब बच्चा मरिसकेपछि को उठ्थेन सर, रगत उम्लिँदैन, म रातभरि मलाई निन्द्रा लागेन यार त्यो बच्चाहरूको त्यो
हरेक मान्छे आक्रोशित भयो नि त त्यस पछाडि त, हरेक मान्छे आक्रोशित भयो, हरेक मान्छे ज्वालामुखी निस्क्यो नि त त्यस पछाडि।
मेरो हुँदैन त, हुँदैन हुँदैन सर।
यो चाहिँ गरायो है उसले, त्यो पोइन्टसम्म पुर्याउनु थियो उसलाई, एजेन्सीलाई त्यो पुर्यायो उसले, त्यो सफल भयो,
उसलाई त्यही पोइन्टमा लानु थियो, पुर्यायो उसले, त्यसमा सफल भयो। अब त्यसमा सफल भयो, त्यो त सकियो।
सक्यो।
अब सकिएपछि के हो भने अब सिधै छ राजीनामा त आउँछ, सरकार त ढल्यो, किनभने त्यो ढल्ने नै हो, आन्दोलन त उठिहाल्छ भोलिपल्ट। अब भोलिपल्टलाई प्रहरीलाई पनि एक किसिमले भन्ने हो भने कमजोर बनाइयो। अब भोलिपल्टको शान्ति सुरक्षामा पनि कमजोर बनाइयो। अब भोलि नै के गर्नु पर्थ्यो भने अब भोलिको योजना कसरी बन्यो भन्ने कुरा अब तपाईँलाई
हो त्यो दिन बेलुकाको कुरा, जब त्यत्रो घटना घटिसके पछाडि पनि सरकारले त रियलाइज गरेको देखिएन नि त। त्यही दिन बेलुका राजीनामा दिएको भए, राष्ट्रको नाममा भावुक
केही पनि हुँदैन थियो राजीनामा दिएको भए पनि
सम्बोधन गरेर माफी मागेको भए भोलिपल्ट त आन्दोलन हुँदैन थियो नि त।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। योजना नो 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 नो
राजीनामा दिइसक्यो भने पछाडि त जेनजीले त आन्दोलन गर्दैन थियो,
जेनजी आउँदैन थियो।
अर्को आउँथ्यो।
तर अब त भिडमा त उत्तेजना आइसकेको छ नि त, अब मान्छे त आक्रोशित भइसकेको छ नि सर, अब त किन आउँदैन?
कम्तीमा जल्दैन थियो कि सिंहदरबार, कम्तीमा जल्दैन थियो कि संसद भवन, कम्तीमा जल्दैन थियो कि सारा चिजहरू भन्ने एउटा आशा नि त।
सबै जलाउँथ्यो होइन त्यो योजनाबद्ध छ, कहाँ जल्दैन होइन।
त्यो बेला पनि सामाजिक सञ्जाल चाहिँ ल खोल्नेमा नै सरकार तयार भएन। बेलुका सुन्नु भएन पृथ्वी सुब्बा गुरुङको स्टेटमेन्ट कति कति रुखो थियो। 19 जना मान्छे मारे पछाडिको पृथ्वी सुब्बा गुरुङको भाव भङ्गी अनुहार आवाज सम्झिनुहोस् त, त्यसले पनि त मान्छेलाई उत्तेजित बनाइदियो नि।
यिनीहरूको भयानक
कतै पनि रियलाइजेसन छैन। अनि
छैन छैन छैन। त्यही भएर त यिनीहरू सत्ताधारीको अहमता भन्छ नि, सत्ताधारीको अहमतामा खेल्ने हो नि त, अरूले त अहङ्कारमा खेल्ने हो क्या, अरूले खेल्ने त त्यसैमा हो नि त। यिनीहरू त उकासेको छ, किन बन्द गर्ने भनिदिएको छ।
ट्विटरले पठाएको पत्र पढेर सुनाउन लगाउनु भयो प्रधानमन्त्रीले मुख्य सचिवलाई। त्यो बेला 19 जना मान्छे यहाँ मरेको छ युवा, ठिक छ हामीले गरेको निर्णय एकदम ठिक छ, हेर्नुहोस् त ट्विटरले यस्तो पत्र पठाएको छ, भ्रष्टाचार हुने देशमा दर्ता हुनै आउँदैन भनेर भन्यो, अनि हामीलाई हेप्ने देशलाई हेप्ने भनेर उहाँहरू पत्र पढ्दै हुनुहुन्छ।
त्यो पनि प्रत्युत्पादक हो
थाहा छैन भोलिपल्ट यस्तो हुँदैछ भन्ने कुरा कुनै होस हवासै छैन क्या, कुनै विश्लेषण अनुमान प्रक्षेपण विश्लेषण केही छैन।
छैन।
यस्तो नि हुन्छ सर। अनि उठ्दैन मान्छे,
अब यो त उठ्छ,
त्यो चाहिँ बनायो होइन, त्यस्तो सिन क्रिएट गर्यो।
त्यो पत्र पढे पनि नपढे पनि तपाईँको 20, 50, 25 जना बच्चा डाङ डाङ्गी एउटा बच्चालाई 9वटा गोली हानेर 10वटा गोली हानेर ढालेको छ, उठ्दैन समाज, उठ्दैन। के यो मुर्दा समाज हो र? उठ्छ नि त, उठ्न त होइन, आक्रोश त हुन्छ नि त। अब त्यति गर्दा पनि यिनीहरूको मूल्याङ्कन छैन क्या सर। अब त्यति गर्दा पनि तपाईँले भनेको जस्तो त्यो आएकै छैन क्या यिनीहरूलाई, सत्ताको उन्माद छँदैछ होइन,
भोलिपल्ट मेरो सुत्ने ओछ्यान हुँदैन यहाँ भन्ने कुरा थाहा छैन। अघिल्लो दिन रातको 11 बजीसम्म 12-1 बजीसम्म पनि भोलिको बास कहाँ आउने हो, भोलिको छाक कहाँ आउने हो त्यही पनि थाहा छैन।
थाहा छैन। अनि
एकदम मदहोस छन्, लट्ठ छन् के सत्ता उन्मादमा।
प्लानिङ के यिनीहरूको गुप्तचरी चाहिँ हेरौँ न यहाँ।